नमस्कार, म कमल पराजुली। यति बेला म चाहिँ रामपुर नगरपालिका वडा नम्बर 5 मा अवस्थित यो पवित्र काली नदीको तटमा रहेको तपोभूमि, धार्मिक भूमि रामघाट भन्ने ठाउँमा उपस्थित भइरहेको छु। यो पाल्पा जिल्लाको रामपुर नगरपालिका काली नदीको किनारमा पर्दछ र यहाँ आउँदा एउटा स्वर्गीय आनन्द र स्वर्गीय अनुभूत पनि गर्न पाइन्छ। र यो पवित्र तपोभूमिमा विभिन्न किसिमका मठ मन्दिर, त्यस्तै गरी पुरातात्विक धार्मिक धरोहर रहेको र पछिल्लो समयमा यसलाई एउटा तीर्थको गन्तव्यको रूपमा पनि विकास गर्दै लगिरहेको छ भने यहाँ अहिले विभिन्न किसिमका संरचनाहरू बनिरहेको अवस्थामा यहाँ ज्येष्ठ नागरिक विद्यालयको पनि निर्माण भइरहेको छ र यसै विद्यालयका बारेमा मैले बुझ्नको लागि यो विद्यालय व्यवस्थापन समितिका सचिव सुरज गौतमजी हुनुहुन्छ मसँग। उहाँसँग यहाँको विषयवस्तुको बारेमा जानकारी लिन चाहन्छु, उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार कमलजी, ठिक छ हजुर।
आरामै हुनुहुन्छ? अहिले एकदमै राम्रो विषयवस्तुमा तपाईँ काम गरिराख्नु भएको छ, यहाँलाई एकदमै सर्वप्रथम त धन्यवाद भन्न चाहन्छु। र यहाँ रामपुरको यो तपोभूमिमा एउटा राम्रो योजनासँगै यो ज्येष्ठ नागरिक विद्यालयको पनि सोच बनाउँदै अगाडि बढिरहँदा यो सुरुवात गर्ने सोच चाहिँ एउटा कहाँबाट आयो?
पक्कै पनि कमल सर, यो रामपुर नगरपालिकाको परिकल्पनामा जुन ज्येष्ठ नागरिक स्कुल सञ्चालन हुँदैछ, यसमा हामी समितिको तर्फबाट हामीले तन मन धन दिएर कसरी हुन्छ यो अहिले हाम्रो नगर प्रमुख हुनुहुन्छ रमणबहादुर थापा मेयर साहब, उहाँले सुन्दर परिकल्पना गर्नुभएको छ समग्र रामपुरको विकासको लागि।
हजुर
ज्येष्ठ नागरिक जुन घरमा भौतिक संसारको सफलता सँगसँगै उहाँहरू अहिले चाहिँ जीवनको उत्तरार्धमा कतिको छोरा बुहारी बाहिर हुनुहुन्छ वैदेशिक रोजगारको सिलसिलामा, कतिजनाले चाहिँ घरमा केयर पाउनु भएको छैन, एउटा राम्रो अभिभावकत्व पाउनु भएको छैन। उहाँहरूलाई रामपुर नगरपालिकाले परिकल्पना गरेर ज्येष्ठ नागरिक स्कुल भनेर सञ्चालन गर्ने एउटा अवधारणा ल्याइसकेपछि यसको कन्सेप्ट बुझ्ने बित्तिकै म आफै पनि एउटा ध्यान साधक, एउटा आचार्य, एउटा आध्यात्मिक प्रेमी मान्छे, मलाई कस्तो राम्रो लाग्यो उहाँको कन्सेप्ट, मैले पनि साथ दिनुपर्छ मेयर साहबको यो कन्सेप्टलाई भनेर मलाई उहाँले पनि तिमी आएर बस भन्नुभयो, म पनि हुन्छ भने।
हजुर।
अहिले चाहिँ यहाँ भौतिक रूपमा कामहरू भइराखेको छ, यता हाम्रो हलको कार्पेटिङको काम भइरहेको छ, अहिले यतापट्टि हाम्रो आचार्य निवास पनि कलरिङको कामहरू भइरहेछ, गार्डनिङको काम भइरहेछ, प्रतीक्षालयको काम भइरहेछ। र मैले विशेष गरी यही भिडियो मार्फत चाहिँ बुवा आमालाई के अनुरोध गर्न चाहन्छु भने हजुरहरूको यहाँ स्वास्थ्यको चेकअप पनि हुन्छ, यहाँ स्वास्थ्य परीक्षण पनि हुन्छ, यहाँ एकजना नर्स बस्नुहुन्छ रेगुलर रूपमा।
अहिले हजुरहरूले यो स्कुल सञ्चालन गरिरहँदा यो वृद्ध आमा बुवाहरूलाई ल्याएर यहाँ केही कुराहरू एउटा स्कुल भइसकेपछि सिकाउने त पक्कै गर्नुहुन्छ, यहाँ के के कुराहरूको ज्ञान दिने, के के कुराहरू सिकाउने तयारीमा हुनुहुन्छ, के के कुराहरूको योजना बनाउँदै हुनुहुन्छ?
हजुर, यो अलिकति शब्दमा कता कता चाहिँ मैले सुने अनुसार फिडब्याक सुन्दा स्कुल भन्दा चाहिँ अब जीवनको उत्तरार्धमा पनि बुढाबुढीलाई पनि पाठ्यक्रम पढाउने भने एक दुईजनाबाट मैले सकारात्मक एउटा चाहिँ मैले कमेन्ट सुने।
हजुर
मैले यो कुरालाई के प्रश्न पार्न चाहन्छु भने यो पाठशाला हो, यो चाहिँ ज्ञान मन्दिर हो, स्कुल भन्दा नि अझ ज्ञान मन्दिर भन्नु मनपर्छ मलाई।
हजुर
यसलाई अलिकति कार्यविधि फेरेर हामीले चाहिँ ज्ञान मन्दिर पनि बनाउँछौँ होला सायद यो स्कुलको नाममा। यहाँ आएर वृद्ध बुवा आमाहरू आउनुहुन्छ, आइसकेपछि यहाँ मजाले एक घन्टा भजन कीर्तन हुन्छ, उहाँहरू यहाँ रिफ्रेस हुनुहुन्छ। त्यसपछि यहाँ चाहिँ हाम्रो पण्डितज्यूहरू हुनुहुन्छ कथावाचक, उहाँहरूले चाहिँ भगवान् रामको भूमि हो यो, तपोभूमि हो, ज्ञान भूमि हो, उहाँले साधना गर्नुभएको भूमि हो। हामी साधकले त यहाँको सकारात्मक ऊर्जालाई महसुस गर्न सक्छौँ। त्यो ऊर्जालाई उहाँहरूलाई महसुस गराउँदै यहाँ चाहिँ कथा वाचनहरू हुन्छ, उहाँहरूले चाहिँ त्यसबाट चाहिँ प्रेरणा लिनुहुन्छ, जीवन र जगतको महिमा छुट्याउन सक्नुहुन्छ। मेरो असली स्वभाव के हो, म को हो, म कहाँ जाने हो, म जीवनको उत्तरार्धमा यत्रो जीवन जिएँ तर म को हो त भन्ने कुरा उहाँहरूलाई बोध गराउनको लागि हामीले चाहिँ धेरै कार्यक्रमहरू, राम्रो सुन्दर कार्यक्रमहरूको आयोजना गर्दैछौँ। अझ त्यसमा वैज्ञानिक तरिकाले अझ के गर्न सकिन्छ अनि उहाँहरूलाई बिस्तारै यहाँ चाहिँ ढिकी झाँतोदेखि लिएर टपरीदेखि लिएर धागो बुन्नेदेखि लिएर उहाँहरूले के गर्न मन पराउनुहुन्छ, उहाँहरूलाई यहाँ कुनै बन्धनमा, उहाँहरूलाई कुनै करकापमा राखिँदैन। उहाँहरूको स्वविवेक प्रयोग गरेर उहाँलाई केमा इच्छा छ त्यही अनुकूलको हामीले वातावरण सिर्जना गरेर उहाँहरूलाई पढाउन भन्दा पनि उहाँहरूले भोग्नु भएको जीवनमा अनुभव जति छ त्यो हामीले सिक्न चाहन्छौँ। साथसाथै यो रामपुर भ्यालीभित्र रहेका स्कुलहरूमा मैले धेरै अनौपचारिक रूपमा धेरै प्रहरलाई, प्रिन्सिपल सरहरूलाई पनि मैले रिक्वेस्ट गरेको छु। उहाँहरूले पनि शनिबार शनिबार त्यहाँबाट विद्यार्थीहरू ल्याइदिनु भयो भने यहाँको अभिभावकसँग अहिलेका टिनेजरहरूले सिक्न पर्ने कुराहरू, एउटा चाहिँ उहाँहरूको जीवनका भोगाई, उहाँहरूका जीवनका उपलब्धि, उहाँहरूका सफलता के के छन् जीवनका, पहिला अब हाम्रो पूर्वीय दर्शनका कुराहरू, अनुभवका कुराहरू अहिलेका यङ, अहिलेका जेनेरेसनले, अहिलेका पिँढीहरूले त्यो कुरो सिक्न आवश्यक छ। त्यस कारणले गर्दा मैले चाहिँ विभिन्न हामी समितिका मान्छेहरू बसेर कार्यक्रमहरू डिजाइन गरिराखेका छौँ। निश्चित रूपमा यो कार्यक्रम असाध्यै सुन्दर छ। मेयर साहबको परिकल्पना, हामीले यसलाई चाहिँ तन मन धन दिएर सफल बनाउनुपर्छ। यही भिडियो मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु।
यो कहिलेबाट सुरुवात गर्नुभएको थियो यो भवनहरू र एडजस्ट भन्दाखेरि अब लगभग लगभग 95% चाहिँ सकिसकेको देख्नमा आउँछ र यो अब छिट्टै सञ्चालनमा आउँछ। तपाईँहरूको योजना अनुसार कहिलेसम्म सञ्चालनमा ल्याउने तयारी हुन्छ?
हामीले यो मङ्सिर 5 गतेदेखि हाम्रो चाहिँ यहाँ सञ्चालन हुन्छ। त्योभन्दा 3-4 दिन अगाडि हामीले चाहिँ अब 1-2 दिनमै हामी समितिको बैठक बसेर हामीले एडमिसन खुलाउँदैछौँ। यहाँ चाहिँ बुवा आमालाई लिएर हजुरहरू आउनुहोला, यहाँ उहाँहरूको नम्बर ठेगाना राखिदिनु होला। त्यो भयो भने हामीलाई व्यवस्थापन गर्न सहज हुन्छ।
यो अहिले व्यवस्थापन गरिराख्नु भएको छ, हजुरहरूले राम्रो विचार ल्याइरहँदाखेरि अब वृद्ध आमा बुवाहरू कतिपय आफ्नो आँगनको डिलसम्म पनि पुग्न नसक्नेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँ आउने इच्छा होला होइन, रमाइलो गर्ने वातावरणमा जान मन होला, भागवत कथाहरू सुन्न मन होला, यस्तो रहेछ भनेपछि जो कोहीलाई पनि जान मन हुन्छ। उहाँहरूलाई चाहिँ त्यो इच्छा भएकाहरूलाई यहाँ ल्याउनको लागि समितिबाट त्यस्तो किसिमको व्यवस्था के बनाइराख्नु भएको छ?
निश्चित रूपमा कमल सर राम्रो प्रश्न गर्नुभयो। त्यसको लागि नगरपालिकाबाट हामी समितिको तर्फबाट हामीले चाहिँ यसलाई सहजीकरण होस् बुवा आमालाई भनेर हामीले नगर बस, यहाँको चाहिँ हाम्रो ज्येष्ठ नागरिक स्कुलको एउटा बसको व्यवस्थापन भइसकेको छ। यस चाहिँ नगरपालिकाले चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ स्कुलको लागि। त्यो बसले चाहिँ बिहान यहाँबाट चाहिँ 1 नम्बर हाम्रो चाहिँ सिमानासम्म, रामपुर नगरपालिकाको सिमानासम्म यो करिडोरको बाटो जान्छ। उहाँहरूलाई ल्याइसकेपछि फेरि त्यही बस चाहिँ हाम्रो चाहिँ यता पश्चिमतिरको चाहिँ हाम्रो सिमानामा जान्छ 10 नम्बर वार्डमा। अनि उहाँहरूलाई यहाँ ल्याइसकेपछि हाम्रो 12 बजेदेखि 3 बजेसम्मको चाहिँ हाम्रो यहाँको कम्प्लिट प्याकेज चाहिँ त्यही अन्तर्गतको चाहिँ रहन्छ। अनि त्यसपछि फेरि त्यही बसले बुवा आमालाई फेरि घरसम्म पुर्याइदिने व्यवस्था चाहिँ बसले गर्छ।
यसरी दैनिक रूपमा ल्याउने लाने गरिरहँदा अब विभिन्न किसिमका समस्याहरू आइलाग्ला, अब एउटा हिसाबले बर्खाको टाइम आउँछ होइन, यो समयहरूमा अनि त्यसपछि हाम्रो साधन यातायातको साधनलाई चाहिँ खर्च व्यवस्थापन हुन्छ।
हजुर,
यसको व्यवस्थापन चाहिँ नगरपालिकाले गर्छ या समितिले गर्छ, यो कसरी हेर्नु भएको छ?
अहिले तत्क्षणको लागि यसको कम्प्लिट सबै संरक्षण चाहिँ नगरपालिकाबाटै भएको छ। त्यसको लागि चाहिँ अब बिस्तारै यो सञ्चालन गर्दै गर्ने क्रममा अब यसलाई के के गर्न सकिन्छ, बाहिरको स्रोतहरू कसरी जुटाउन सकिन्छ, यसको लागि चाहिँ हामी समिति बसेर यसलाई पुनः समीक्षा गरेर यसका स्रोतहरू अन्य पनि हामीले अन्य स्रोतहरू पनि खोजी गर्नेछौँ। साथसाथै नगरपालिकामा मात्रै भर नपरेर यसलाई भोलि अर्को मेयर साहब आउनुहोला, फेरि उहाँले चाहिँ यसलाई सहयोग नगर्नुहोला, त्यो क्षणमा फेरि विद्यालय व्यवस्थापन रोक्ने कुरा पनि हुँदैन, अब सञ्चालन गरिसकेका कुराहरू।
हजुर,
यसको लागि हामी समितिले चाहिँ अलिकति तयारी गरेर यसलाई कसरी दिगो रूपमा सञ्चालन गर्न सकिन्छ भनेर हामीले चाहिँ यसलाई तयारी गर्नेछौँ।
अब यो क्षेत्रको हिसाबले रामपुर एउटा भौगोलिक हिसाबले र बस्तीको हिसाबले एकदमै ठुलो मानिन्छ अहिले पछिल्लो समयमा, र यो बस्तीको धेरै भूगोल र बसोबास धेरै भइसकेपछि यहाँका वृद्ध आमा बुवाहरू पनि त्यत्तिकै मात्रामा धेरै हुनुहुन्छ पक्कै पनि।
हजुर हजुर हजुर।
र यहाँको व्यवस्थापनले यहाँ आउन चाहने ल सयौँको सङ्ख्यामा हुनुहुन्छ अथवा 200को सङ्ख्यामा हुनुहुन्छ भने उहाँहरूको सङ्ख्यालाई थाम्न सक्ने वातावरण बनाउनु भएको छ यो?
यहाँ जो जो आउन खोज्नु भएको छ बुवा आमा ज्येष्ठ नागरिक हजुरहरू सबैजनालाई स्वागत छ, उहाँहरू सबैजनालाई स्वागत छ। हाम्रो धन्न धन्नै यति 300 जना अट्ने हल छ।
हजुर,
यो हलमा अब साथै हाम्रो चाहिँ यहाँ 50 जना जति यहीँ बस्ने खाने सुत्ने पनि व्यवस्था छ। कहिलेकाहीँ बर्खाको टाइममा उहाँहरूलाई घर जान सहज भएन भने त्यसको लागि चाहिँ यहीँ पनि हामीले व्यवस्थापन गर्न सक्छौँ। प्लस अब चाहिँ बस पनि हामीसँग छ, उहाँहरूलाई घरसम्म पनि बसले पनि पुर्याइदिन्छ। साथै यहाँ नजिकै हाम्रो अलिकति जनघनत्व भएको भनेको यो 5 नम्बर वार्ड हो, यो नजिक पनि छ, बाटो पनि अब सुधार हुँदैछ। उहाँहरू यहाँबाट नि जाने आउने, उहाँको नाति नातिना घरको परिवार पनि लाने ल्याउने पनि गर्न सक्नुहुन्छ। नसक्नेलाई हामीले पनि अब बसबाट पनि पुर्याइदिन्छौँ। यसरी गर्दा अब काम गर्दै जाने, कुनै कुराहरू चुनौती आयो भने त्यसलाई समाधान गर्दै जाने, यसलाई चाहिँ हामीले सुन्दर तरिकाले व्यवस्थापन गर्छौँ। साथै हाम्रो नर्स पनि हुनुहुन्छ, बसमा सँगै जानुहुन्छ सँगै आउनुहुन्छ। बुवा आमालाई बाटोमा केही समस्याहरू भयो भने उहाँले पनि टेक केयर गर्नुहुन्छ। हाम्रो कर्मचारीहरू हामी समितिका तर्फबाट हामीले के गर्न सकिन्छ यसलाई एकदमै राम्रो तरिकाले व्यवस्थापन गर्ने भनेर हामी लागिपरिएको छ।
अब तपाईँले भन्नुहुन्छ अब लाने ल्याउने गरिरहने वातावरण मिलाउने भन्नुभएको छ। अब उहाँहरू वृद्धहरूलाई यहाँ ल्याउँदाखेरि घर परिवारबाट निःशुल्क ल्याइन्छ या केही उहाँहरूबाट केही सहयोग लिइन्छ कि कसो व्यवस्था छ?
यस्तो छ, अब यो हामीले अहिले उहाँहरूबाट चाहिँ सहयोग लिने, शुल्क लिने भनेर केही पनि आश गरिएको छैन।
हजुर
पछि गएर उहाँहरूलाई यहाँको व्यवस्थापन सबै राम्रो लाग्यो, उहाँहरूले यहाँबाट खुसी हुनुभयो भने उहाँहरूले स्वइच्छाले मेरो यति कोषमा यति पैसा छ, मैले यो यहीँ जेष्ठ नागरिक स्कुललाई दिन चाहन्छु भन्नुहुन्छ, परिवारको सहमति लिनुहुन्छ, उहाँहरू खुसी साथ दान गर्न डोनेसन दिन सक्नुहुन्छ भने हाम्रो समितिले एक्सेप्ट गर्छ। तर उहाँहरूलाई हजुरले यति दिनुपर्छ भनेर हामीले माग्दा नि माग्दैनौँ, माग्ने प्लान पनि छैन, हाम्रो त्यस्तो समितिमा छलफल पनि भएको छैन।
हजुर हजुर।
त्यसको लागि चाहिँ हामीले अहिले स्वतःस्फूर्त हजुरहरू सबैजना आउनुहोस्, यहाँ एडमिसन गर्नुहोस्। एडमिसन किन भन्दा उहाँहरूको रेकर्डको लागि उहाँहरूले के खानुहुन्छ, कस्तो रोग छ, के छ, कहाँबाट आउनुहुन्छ, बस कहाँसम्म लान सकिन्छ, उहाँको लोकेसन, यो सबै कुरा हामीलाई चाहिँ अलिकति परिपक्व ढङ्गले काम गर्नको लागि यसको अलिकति डाटा चाहिने भएको कारणले गर्दा एडमिसन गर्नु परेको, नत्र हामीले एडमिसन शुल्क पनि लिँदैनौँ यसमा।
यसलाई हजुर, अब ज्येष्ठ नागरिक भनिसकेपछि तपाईँहरूले अब 60 भन्दा माथिकैलाई लिनुहुन्छ। एभरेजमा तपाईँहरूले एजको हिसाबले चाहिँ कतिदेखि कतिसम्मकोलाई लिने तयारी गर्दै हुनुहुन्छ यहाँ?
हामीले हिन्डुल गर्न सक्ने उहाँहरूले आफ्नो शरीरको स्थिति हेरेर उहाँहरू म सक्छु भन्नुभयो भने 60 देखि माथि उहाँहरूलाई स्वागत छ।
एकछिन है। यो पछिल्लो समय अहिले देशभर एउटा युवाहरूको माहौल चलिरहेको छ र भर्खरै एउटा विशाल आन्दोलन भयो, जेनजी आन्दोलन। र पछिल्लो समयमा युवाहरूको माग के छ भने हरेक सङ्घ संस्था, हरेक विकासका क्षेत्रहरूमा चाहिँ युवाहरूलाई चाहिँ जोड्न पर्छ भनिरहँदा तपाईँ पनि यो एउटा पवित्र कार्यमा यतिको यङ मान्छे लागिराख्नु भएको छ होइन? अब तपाईँबाट यहाँका बासिन्दाहरूले धेरै कुराहरूको अपेक्षा गरेका छन् र उहाँहरूलाई कसरी तपाईँले चाहिँ सन्तुष्टि बनाउन चाहनुहुन्छ?
निश्चित रूपमा कमल सर, मैले अहिले यो अलिकति यङ भन्ने बित्तिकै सामाजिक सञ्जालसँग, नेसनल इन्टरनेसनल कुराहरूसँग अलिकति टचमा भएको कारणले गर्दा अलिकति अहिलेको लेटेस्ट मोडालिटी, अलिकति साइन्टिफिक तरिकाले नयाँ व्यवस्थापनले कसरी गर्न सकिन्छ भनेर अलिअलि हुटुटी हुने त स्वाभाविक नै हो। यसलाई मैले चाहिँ अलिकति कसरी हुन्छ यहाँको चाहिँ बौद्धिक सर्कलबाट अलिकति एउटा मेडिटेसनको ध्यानको कार्यक्रमहरू यहीँ राखेर यो ठाउँलाई कसरी अगाडि बढाउन सकिन्छ, हजुरको विचार के छ, यसलाई चाहिँ सहयोग गर्नुहोला भनेर उहाँहरूबाट नि सल्लाह सुझाव लिएर कति कुरा आफूले भ्याएको, कति कुराहरू उहाँहरूले दिएको सल्लाह सुझावलाई समितिमा राखेर सब समितिलाई सबैलाई सर्वसहमत कन्भिन्स गर्न सकेर अब अहिले नगरपालिका हाम्रो एकदम प्रमुख अब चाहिँ संरक्षक हुनुहुन्छ मेयर साहब, हाकिम साहब, उहाँहरूले पनि राम्रो सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि नयाँ योजनाहरू कन्भिन्स गर्न सकेर यसलाई निश्चित रूपमा कसरी अगाडि लान सकिन्छ भन्ने चाहिँ ममा हुटुटी पनि छ। म आफै एउटा साधक पनि।
पहिला पहिलाका तुलनामा अलिकति वृद्ध भइसकेपछि धार्मिक धर्मकर्महरूमा लाग्ने अनि त्यस्तै क्षेत्रहरूमा समावेश हुने गर्थे र अहिले तपाईँ चाहिँ यो उमेरमा पनि एउटा आध्यात्मिक क्षेत्रमा लागिराख्नु भएको छ र यो आध्यात्मिक क्षेत्रलाई चाहिँ अलि विकास गरौँ, अलि नयाँ ढङ्गबाट लैजाउँ भनेर सोचिराख्नु भएको छ। तपाईँले यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ यहाँ व्यवस्थापन गरिरहँदा अब तपाईँ आफै त्यो साधना क्षेत्रमा लागिरहँदा चाहिँ अबका तपाईँ जस्तै अब म जस्तै युवाहरूलाई यही आध्यात्मिक क्षेत्रमा लगाउनको लागि यहाँ केही व्यवस्था हुन्छ कि हुँदैन तपाईँको क्षेत्रबाट?
निश्चित रूपमा कमल सर, वास्तवमा जो मान्छे प्रतिभावान छ, क्षमतावान छ, उसले बेला उमेरमै उसले चाहिँ धर्ममा, ध्यानमा, साधनामा, योगमा उसले आफ्नो रुचि बढायो भने उसको जीवन सुन्दर हुन्छ, उसको घर नै मन्दिर हुन्छ। हेर्नु, आज म नेपालको धेरै ठाउँ घुमेको छु, धेरै मान्छेको सङ्गत गरेको छु। मैले के देख्छु भने उहाँहरूको घरमा गाडी छ, श्रीमती छ, छोराछोरी छ, ब्याङ्क ब्यालेन्स छ, सबै कुरा छ, तर जिन्दगी जिउने कसरी हो, कसरी आनन्द लिने भन्ने दृष्टि छैन के। त्यो दृष्टि किनभने अध्यात्मको कमीले गर्दा हो। त्यस कारणले गर्दा अबको यङ पिँढीलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भने उहाँहरू ध्यानमा, साधनामा, योगमा हाम्रो चाहिँ यत्रो पूर्वीय दर्शन यत्रो एउटा डिपार्टमेन्टल स्टोर जस्तो छ। ऊ कर्मयोग, तन्त्र योग, भक्ति योग, ज्ञान योग, साङ्ख्य योग, यत्रा विधिहरू दिनुभएको छ गुरुहरूले, सन्त पुरुषहरूले, विभिन्न कालखण्डमा गुरुहरूले गर्नुभएको दिनुभएको साधनाका सूत्रहरू छ। यसलाई अवलम्बन गर्दै, अनुसरण गर्दै हामीले पनि जीवनमा कसरी मोक्ष प्राप्त गर्न सक्छौँ, भौतिक सफलताको साथसाथै आध्यात्मिक सफलता पनि कसरी पाउन सक्छौँ भन्ने तरिकाले चाहिँ यहाँ अलिकति यङ मान्छेहरूलाई, यङ जेनेरेसनलाई पनि अलिकति प्रज्ञाको आन्दोलन छेड्न असाध्यै आवश्यक। यहाँ राम्रो राम्रो नेपालको चाहिँ नाम चलेको स्पिरिचुअल गुरुहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर महिनामा, 2 महिनामा, 3 महिनामा यहाँ चाहिँ स्पिरिचुअल खालको चाहिँ माइन्ड म्यानेजमेन्टको, स्ट्रेस म्यानेजमेन्टको, अफिस म्यानेजमेन्टको, एउटा चाहिँ तनाव व्यवस्थापनका कार्यक्रमहरू चाहिँ हामी यहाँ राखिरहेको छौँ। साथसाथै वृद्ध बुवा आमाहरूलाई पनि हुने तरिकाले चाहिँ भजनका, कीर्तनका राम्रो राम्रो पण्डितहरू, राम्रो राम्रो गुरुहरूको उहाँहरूको पनि कार्यक्रम राख्छौँ। यो मल्टिपर्पज तरिकाले यो हललाई, यो अहिलेको यो स्कुललाई चाहिँ युज गर्ने तरिकाले म एउटा यङ भएको कारणले गर्दा समितिलाई कन्भिन्स गरेर, हाम्रो मेयर साहब, हाकिम साहबहरूलाई कन्भिन्स गरेर यो अलि मल्टिपर्पज तरिकाले चलाउने मेरो व्यक्तिगत इच्छा छ। हेरौँ यसलाई अब कतिको सफल भइन्छ, युवा साथीहरूले कतिको सहयोग गर्नुहुन्छ। तर यो समग्र रामपुरको गौरवको कुरा हो, यसलाई तन मन धन सबै दिएर यसलाई सफल बनाऊँ, मेरो यति नै छ इच्छा।
यो संरचनाहरू बनिरहँदा अहिले तपाईँहरूले कुन कुन तरिकाले कुन कुन संरचनाहरूको निर्माण गरिराख्नु भएको छ, अहिले थोरै कुरा बताइदिनु।
अहिले हामीले यो अगाडि गेट बनाउँदैछौँ, अनि पछाडि चाहिँ हलमा अलिक कार्पेटिङ भइरहेछ, हलको फिनिसिङहरू भइरहेछ, गार्डनरीको काम भइरहेछ, प्रतीक्षालयको काम भइरहेछ, अनि यतातिर कलरिङहरू, अफिस म्यानेजमेन्टहरू, माथि बेडहरूको सरसफाइदेखि लिएर काम भइरहेछ।
हजुर,
हाम्रो चाहिँ स्वास्थ्य शाखा पनि बिस्तारै तयारी अवस्थामा भइसकेको छ। अनि साथसाथै बुवा आमाहरूको लागि चाहिँ ढिकी झाँटो अनि यो टपरीहरू बाँध्ने, अलिकति बत्ती काट्ने लगायतको उहाँहरू यहाँ आउँदा के कुरामा आनन्द महसुस गर्नुहुन्छ त्यही कुरामा उहाँहरूलाई भुलाउने तरिकाले हामीले कामहरू गरिराखिएको छ। अब विभिन्न अब व्यायामशालाहरू उहाँहरूलाई एक्सर्साइज गर्नको लागि त्यो पनि यहाँ बनाउने काम भइरहेको छ। प्लस अब चाहिँ हामीले हलमा योगको कार्यक्रमहरू पनि, उहाँहरूलाई व्यायामशालाको कामहरू पनि हुने कार्यक्रमहरू चाहिँ हामीले प्लान गरिराखिएको छ। यो अझ यसलाई चाहिँ मूर्त रूप दिनलाई विभिन्न तरिकाले अब साथीहरू आउनु भएको छ, हामीले के गर्न सकिन्छ, साथ सपोर्ट के गर्न पर्छ भनेर उहाँहरूले पनि भन्नुभएको छ। यसलाई अब अझै सुन्दर के गर्न सकिन्छ हामी लागिपरेका छौँ।
अहिले देखिरहँदा यो सुन्दर ठाउँ काली नदी एउटा विश्वकै पवित्र शालिग्राम पाइने यो दुर्लभ नदीको रूपमा पनि मानिन्छ र यो नदी किनारमा आमा बुवाहरू आइरहँदा त्यहाँ गएर स्नान गर्ने इच्छा जाग्ला अनि त्यहाँ गएर पूजापाठ अथवा केही कुराहरू गर्ने इच्छा जाग्ला, त्यसको लागि व्यवस्थापनहरू के मिलाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
निश्चित रूपमा अघि भर्खरै हाम्रो यही 5 नम्बरको वडाध्यक्ष भर्खर आउनु भएको थियो, उहाँले चाहिँ यहाँ प्लान गरेर जानुभएको छ। यसको डिपिआर पनि भइसकेको छ। नदीमा अब हामीले चाहिँ यो छिट्टै मिल्छ भने 1-2 महिनाभित्रमा यो काम सम्पन्न हुने बित्तिकै हामीले यो आरतीको पनि एउटा व्यवस्थापन गर्ने भनेर प्लान गरेका छौँ। यहाँ नजिकै हाम्रो चाहिँ यो शवदाह गृह पनि बन्दैछ। साथसाथै यहाँ नगरवासीको लागि सहज होस् भनेर यहाँ हामीले दाउरा पनि यहीँ व्यवस्थापन गर्ने भनेर लागि परिएको छ। अनि हाम्रो यहाँ नर्स म्याम यहीँ बस्नुहुन्छ, अनि हाम्रो चाहिँ पण्डितजीहरू हुनुहुन्छ, हामी समितिका मान्छे छौँ, यहाँ कर्मचारी छौँ। उहाँहरूले चाहिँ उहाँहरूलाई सजीकरण होस् भनेर उहाँहरूलाई आफै लिएर गएर गङ्गा स्नान गराएर अनि उहाँहरूलाई फेरि ल्याउने पनि हामीले चाहिँ मोटामोटी तयारी गरेका छौँ।
अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका कुरा र तपाईँका मनमा भएका भन्न चाहनुभएका कुराहरू।
मैले भनिसकेको छु, यो समग्र रामपुर, पाल्पा रामपुरको यो गौरवको विषय हो। जेष्ठ नागरिक स्कुल भन्दा नि यो ज्ञान मन्दिर हो। यहाँ चाहिँ सबै जेनेरेसनका मान्छेहरूलाई हुने तरिकाले कार्यक्रमको आयोजना गर्दैछौँ हामीले। त्यसको लागि चाहिँ हजुरहरूले तन मन धन दिएर कसरी हुन्छ यसलाई फलाउँ फुलाउँ हुर्क्याउँ। यो अहिले अङ्कुरित हुन खोजेको छ, यसलाई चाहिँ अङ्कुरित हुन दिउँ। अनि यहाँ यो आध्यात्मिक भूमि, तपोभूमि, ज्ञान भूमि, दिव्य ऊर्जाले सिंचित भूमि हो यो ठाउँ। यसमा हजुरहरू भौतिक संसारको सफलता सँगसँगै आध्यात्मिक सफलता पनि उत्प्रेरणा गर्नको लागि यो ठाउँलाई सदुपयोग गरौँ। दिउँसोमा हजुरहरू अफिस व्यवसाय के के चलाउनुहुन्छ सबै चलाउनुहोस्। साँझमा 1 घन्टा यहाँ आएर मजाले गङ्गा स्नान गरेर, मजाले भजन कीर्तनमा झुमेर, मजाले चाहिँ यहाँ सङ्गीतमा मजाले 1 घन्टा छमछम मजाले नाचेर अनि हामी घरमा जान सक्छौँ। संसार पनि सुन्दर हुन्छ, आफ्नो आध्यात्मिक जिन्दगी, आफ्नो आध्यात्मिक जीवन पनि सफल बनाउने तरिकाले हामी लगाउँ। हाम्रो मनुष्य जुनी आफ्नो सार्थक बनाउँ, जीवनको शाश्वत तत्त्वलाई बोध गर्दै हामीभित्र कृष्णत्व पैदा हुन सकोस्, शिवत्व पैदा हुन सकोस्, हामीभित्र रामत्व पैदा हुन सकोस्। हजुर, हामी सबैलाई शुभकामना छ, बधाई छ। जय होस्।